हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। हाम्रो आजको फेरि अर्को भिडियोमा आजको विषयवस्तु रहेको छ नेपालको संविधान 2072 मा व्यवस्था भएका मौलिक हकहरूमध्ये महिलाको हक, बालबालिका सम्बन्धी हकमा र दलितको हकमा शिक्षा सम्बन्धी व्यवस्था के के छ त्यो कुरालाई हामीले चाहिँ आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। त्यसैगरी अब हामी चाहिँ विषयवस्तुतिर लागौँ। नेपालको संविधानको धारा 38मा, नेपालको संविधानको धारा 38मा महिलाको हक, नेपालको संविधानको धारा 38मा महिलाको हकको व्यवस्था गरेको छ। त्यो महिलाको हकमा शिक्षा सम्बन्धी व्यवस्था चाहिँ उपधारा 5 मा रहेको छ। उपधारा 5 मा शिक्षा सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। उपधारा 5 मा भनेको छ महिलालाई शिक्षा है, महिलालाई शिक्षा, दोस्रोमा स्वास्थ्य, शिक्षा स्वास्थ्य, तेस्रोमा रोजगारी र सामाजिक सुरक्षामा के बुझ्न पर्यो भन्दाखेरि सकारात्मक विभेद, यो कुरा चाहिँ नबिर्सनु पर्यो। सकारात्मक विभेदको आधारमा है विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनेर चाहिँ यहाँनिर भन्यो, प्राप्त गर्ने हक हुनेछ भन्यो। हामीले यहाँनिर के बुझ्नु पर्यो भने उपधारा 5 मा धारा 38 को उपधारा 5 मा के व्यवस्था गरिएको छ भन्दाखेरि महिलालाई शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा है, रोजगारीमा र सामाजिक सुरक्षामा चाहिँ सकारात्मक विभेदका आधारमा भने यहाँनिर मेन कुरा यहाँनिर बुझ्नु पर्यो, मेन कुरा यहाँनिर बुझ्नु पर्यो, मेन कुरा यहाँनिर बुझ्नु पर्यो। सकारात्मक विभेदका आधारमा भने है, सकारात्मक विभेदका आधारमा भने यहाँनिर मेन बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ है। सकारात्मक विभेदका आधारमा विशेष अवसर, विशेष अवसर हो, के अवसर त भन्दाखेरि विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनेर चाहिँ भन्यो महिलालाई सकारात्मक विभेदको आधारमा। हामी अब धारा 39 मा जाउँ है त। धारा 39 मा व्यवस्था गरेको छ बालबालिका सम्बन्धी हक। धारा 39 मा छ बालबालिका सम्बन्धी हक। त्यसमा शिक्षा सम्बन्धी व्यवस्था के छ त? बालबालिकाहरूलाई शिक्षा सम्बन्धी व्यवस्था के गरेको छ भन्दाखेरि यसको उपधाराहरू हामी हेर्दैछौँ, यसको उपधाराहरू हामी हेर्दैछौँ, यसको उपधाराहरू हामी हेर्दैछौँ। उपधारा 2 मा व्यवस्था गरेको छ यसको है। धारा 39 को उपधारा 2 मा व्यवस्था गरेको छ के त भन्दाखेरि प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट है, परिवार तथा राज्यबाट, नेपाल सरकारबाट भन्दा पनि यसरी बुझौँ हामीले, परिवार यहाँनिर चाहिँ परिवार पनि बुझ्नु पर्यो, तथा राज्यबाट के गर्नुपर्छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीन व्यक्तित्व विकासको हक हुनेछ भन्यो, सर्वाङ्गीन व्यक्तित्व विकासको हक हुनेछ भन्यो है। उपधारा 2 मा के भनेको छ भने प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट भन्यो यहाँनिर है। यहाँनिर ख्याल गर्नुहोस् है तपाईँहरूले, परिवार तथा कहाँबाट रे? राज्यबाट। यो दुईटा कुरा बुझ्नु पर्यो है। बालबालिकालाई चाहिँ परिवार तथा राज्यबाट के त भन्दाखेरि शिक्षा, त्यसपछि स्वास्थ्य, त्यसपछि पालन पोषण है, पालन पोषण गर्ने, उचित स्याहार पनि गर्ने है, स्याहार पनि गर्ने, खेलकुद पनि खेलाउने, खेलकुद, मनोरञ्जन पनि गराउने, मनोरञ्जन पनि गराउने है, मनोरञ्जन पनि गराउने तथा सर्वाङ्गीन व्यक्तित्व विकासको हक छ। पुरै उसको बालबालिकाको सर्वाङ्गीन व्यक्तित्व विकासको हक पनि छ भनेर चाहिँ उपधारा 2 मा भनेको छ। त्यसै गरी साथीहरू उपधारा 3 मा पनि शिक्षा सम्बन्धी व्यवस्था छ। उपधारा 3 ले के भन्छ भने प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्यो। बालबालिका प्रारम्भिक बाल विकास गराउने, प्रारम्भिक बाल विकास तथा बाल सहभागिता, बालबालिकाहरूको सहभागिताको हक पनि हुनेछ भनेर चाहिँ यहाँनिर भनेको छ है। दुईटा छ यसको चाहिँ शिक्षा सम्बन्धी हक, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनेर चाहिँ यहाँनिर भन्यो। अब हामी त्यसै गरी धारा 40 मा चाहिँ के को व्यवस्था गरेको छ भन्दाखेरि, धारा 40 मा चाहिँ के को व्यवस्था गरेको छ त भन्दाखेरि दलितको हक है, दलितको हकको व्यवस्था गरेको छ। दलितको हकमा शिक्षा सम्बन्धी व्यवस्था के रहेको छ भन्दाखेरि शिक्षा सम्बन्धी व्यवस्था उपधारा 2 मा रहेको छ है। उपधारा कतिमा छ त? 2 मा छ। यो पनि धारा 40 को उपधारा 2 मा व्यवस्था गरिएको छ भन्यो। के व्यवस्था गरेको छ भन्दाखेरि, उपधारा 2 मा चाहिँ दलित विद्यार्थी प्राथमिकदेखि है, यहाँनिर दलित विद्यार्थी प्राथमिकदेखि प्रारम्भिक बाल विकास नै कि प्राथमिकदेखि दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म है, उच्च शिक्षा हो यो ब आएको रहेछ यहाँनिर चाहिँ, उच्च शिक्षा है, उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेर यहाँनिर भन्यो। निशुल्क शिक्षाको व्यवस्था गरिनेछ भन्यो है, छात्रवृत्ति सहित हो। यसरी बुझ्नु पर्यो। तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि छात्रवृत्ति सहित यहाँनिर है, छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था भन्यो यहाँनिर व्यवस्था छात्रवृत्ति सहित हो। कहाँदेखि भनेपछि प्राथमिक शिक्षादेखि, कुन लेभलदेखि? प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म, प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म दलित विद्यार्थीलाई कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेर भन्यो। अर्को प्राविधिक र व्यावसायिक उच्च शिक्षामा है, प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा चाहिँ दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था भनेको छ। अरू केही नभए पनि विशेष कुनै एउटा विशेष खालको व्यवस्था गरिने भन्यो प्राविधिक र व्यावसायिक शिक्षामा भनेर चाहिँ यसरी बुझ्न पर्यो। र हामी यो सँगसँगै नागरिकका कर्तव्यहरू है, नागरिकका कर्तव्यहरू के छन् त भन्दाखेरि धारा 48 मा नागरिकका कर्तव्यको व्यवस्था गरेको छ। नागरिकका कर्तव्यहरू 4वटा रहेका छन् है। नागरिकका कर्तव्यहरू कतिवटा छन् त? 4वटा रहेका छन्। नागरिकका कर्तव्यहरू 4वटा उल्लेख गरिएको छ। यसमा चाहिँ सूत्र के छ भन्दाखेरि राङ्स रासा, राङ्स रासा। नागरिकका कर्तव्यमा चाहिँ के आयो त? राङ्स रासा भनेर चाहिँ सूत्र आएको छ। अब राङ्स रासामा रा भनेको चाहिँ के हो त भन्दाखेरि राष्ट्रप्रति है, आफ्नो राष्ट्रप्रति के हुने, निष्ठावान हुँदै है, निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। यो हाम्रो नागरिकको के हो त? कर्तव्य हो। यो कर्तव्य भन्नाले के हो भने नगरी नहुने है, कर्तव्य भन्नाले नगरी नहुने, हामीले गर्नै पर्ने, बाध्य हुनुपर्ने व्यवस्था छ यहाँ। के के भनेपछि हामीले चाहिँ राष्ट्रप्रति पहिला निष्ठावान हुने, राष्ट्रप्रति निष्ठावान हुँदै के गर्ने, राष्ट्रियता, सार्वभौम सत्ता है, राष्ट्रियता, सार्वभौम सत्ता र राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने। यो तिनटाको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु हाम्रो के हो त? कर्तव्य हो। अर्को के हो भन्दाखेरि संविधान र कानुनको पालना गर्नु। हाम्रो नेपालको हाम्रो यो संविधानलाई र हाम्रो यो कानुनलाई चाहिँ के गर्नुपर्छ, हामीले पालना गर्नुपर्छ। हामीले संविधान र कानुनको चाहिँ के गर्नुपर्छ त? पालना गर्नुपर्दछ भनेर चाहिँ भन्यो। अर्को चाहिँ के छ भने राज्यले चाहेका बखत, हेर्नुहोस् है, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। हामीले राज्यले खटाएको बेलामा चाहिँ हामीले नाइनस्ती गर्नु भएन। राज्यले खटाएको बखतमा हामीले नाइनस्ती गर्नु भएन। राज्यले खटाएको बखत हामीले अनिवार्य के गर्नुपर्छ त? सेवा गर्नुपर्ने छ भनेर चाहिँ यहाँनिर भन्यो। चारमा राङ्स रासा, रा भनेको त्यो हो। अब अर्को रा चाहिँ के हो त भन्दा रा भनेको दुईटा रा हो। एउटा रा भनेको राष्ट्रप्रति हैन निष्ठावान हुँदै, अर्को राङ स भनेको चाहिँ संविधान र कानुनको पालना गर्नु, अर्को रा भनेको चाहिँ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नुपर्छ हामीले। यो चाहिँ अनिवार्य व्यवस्था गरेको छ, नाइनास्ती गर्न मिलेन। नम्बर घमा चाहिँ के भनेको छ भन्दाखेरि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। एउटा सार्वजनिक के त सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि हामीले हाम्रो चाहिँ कर्तव्यभित्र पर्छ। राङ्स रास भनेको चाहिँ के हो? सार्वजनिक राङ्स रासा हो यो। सार्वजनिक के त सम्पत्तिको, सार्वजनिक सम्पत्तिको हामीले के गर्नुपर्छ त भन्दाखेरि सम्पत्तिको सुरक्षा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने र संरक्षण गर्नु हाम्रो नागरिकको कर्तव्यभित्र पर्दछ भनेर चाहिँ यसरी बुझ्नु पर्यो है साथीहरू। राङ्स रासा, राङ्स रासा भनेर पढ्नुभयो भने यसरी चाहिँ बुझ्न सकिन्छ। यसरी चारवटा चाहिँ नागरिकका के हुन् त कर्तव्यहरू हुन्, अनिवार्य व्यवस्था हामीले गर्नै पर्ने, हामीले चाहिँ पालना गर्नै पर्ने चाहिँ चारवटा नागरिकका कर्तव्यहरू चाहिँ व्यवस्था गरेको छ। अब त्यसै गरी हामी गइरहेका छौँ के त भन्दाखेरि राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भाग 4 मा हामीले अहिलेसम्म यिनी माथिका उल्लेख भएका चाहिँ भाग 3 मा थिए। अब भाग 4 मा चाहिँ के छ भन्दाखेरि है, भाग 4 मा के छ भन्दाखेरि, भाग 4 मा के को व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त एउटा भयो, नीति भयो अनि दायित्व, नीति तथा दायित्व, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भाग 49 देखि 55 सम्म व्यवस्था गरेको छ। त्यसमध्ये भाग 4 को हैन, भाग 4 को के त राज्यका निर्देशक सिद्धान्त भाग 4 मा नीति तथा दायित्व भन्ने चाहिँ धारा 49 देखि चाहिँ 55 मा व्यवस्था गरेको छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि धारा 50 मा चाहिँ के छ भन्दाखेरि चाहिँ धारा 50 मा निर्देशक सिद्धान्तहरू भन्यो। निर्देशक सिद्धान्तहरू मैले राज्यका नीतिहरूमा शिक्षा सम्बन्धी व्यवस्था एउटा अगाडिको भिडियोमा उल्लेख गरिसकेको छु साथीहरू, त्यहाँ हेर्न सक्नुहुनेछ। र अर्को चाहिँ के छ भन्दाखेरि अब धारा 50 मा उल्लेख भएका निर्देशक सिद्धान्तहरू है, निर्देशक सिद्धान्तहरू के हुन् त राज्यका भन्दाखेरि चारवटा रहेका छन्। निर्देशक सिद्धान्तहरू मुख्य गरेर कति छन् त चारवटा रहेका छन्। अब चाहिँ चारवटा के हुन् त भन्दाखेरि, चारवटा के हुन् त भन्दाखेरि चाहिँ चारवटा के हुन् त भन्दाखेरि है साथीहरू, चारवटा के हुन् त भन्दाखेरि, चारवटा के छन् त भन्दाखेरि चाहिँ एउटा राजनीतिक उद्देश्य, नम्बर 1 मा चाहिँ राजनीतिक उद्देश्य हो है। नम्बर 1 मा चाहिँ के छ त भन्दाखेरि राजनीतिक उद्देश्य छ नम्बर 1 मा। नम्बर 2 मा चाहिँ सामाजिक र सांस्कृतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य चाहिँ 2 मा छ है, सामाजिक र सांस्कृतिक उद्देश्य। 3 मा चाहिँ आर्थिक उद्देश्य, आर्थिक उद्देश्य छ भने 4 नम्बरको चाहिँ सिद्धान्त के छ भने अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ राज्यको निर्देशक सिद्धान्त मध्येको चाहिँ 4 नम्बरमा त्यो छ। 1 नम्बरमा के छ, पहिलो के हो, पहिलो के हो राज्यका निर्देशक सिद्धान्तमा पहिलो के हो भने राजनीतिक उद्देश्य छ पहिला है। निर्देशक सिद्धान्तमा 1 नम्बरमा राजनीतिक उद्देश्य, 2 नम्बरमा सामाजिक र सांस्कृतिक उद्देश्य, 3 नम्बरमा आर्थिक उद्देश्य र 4 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था चाहिँ हैन भाग 4 को धारा 50 को 4 नम्बरको चाहिँ निर्देशक सिद्धान्तमा चाहिँ राखेको छ। यसरी चाहिँ हामीले राज्यका निर्देशक सिद्धान्तहरूका बारेमा पनि छलफल गऱ्यौँ र सम्पूर्ण साथीहरूमा म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण शिक्षक साथीहरूमा मैले अर्को दिन तपाईँहरू माझमा है युट्युबबाट लाइभ गर्नेछु। मैले प्रश्न उत्तर चाहिँ नि 50वटा प्रश्नहरू रहेको शिक्षक सेवा आयोग सम्बन्धी पाठ्यक्रम अनुसारको मैले चाहिँ सेटहरू प्रत्येक हप्ताको शनिबार मैले लाइभ गर्नेछु। हजुरहरू यो लाइभमा चाहिँ जोडिनु हुनेछ र छलफल गर्नुहुनेछ। तपाईँहरूले कतिसम्म तयारी पुगेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यसमा चाहिँ इक्जाम दिनुहुनेछ, तपाईँहरूले चाहिँ लाइभबाट भन्नुहुनेछ भन्दै तपाईँहरू जोडिनु होला। मेरो यो चाहिँ युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब तपाईँहरूले गर्न नभुल्नुहोला, किनभने सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने मैले यहाँ बनाएका भिडियोहरू, यो युट्युब च्यानलमा मैले राखेका भिडियोहरू तुरुन्तै तपाईँहरू माझमा चाहिँ पुग्नेछ है। तपाईँहरू माझमा चाहिँ भिडियोहरू अपलोड भएको कुरा जानकारी गराउनेछ र तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ यो युट्युब च्यानलमा जोडिनुहुनेछ भन्ने आग्रह गर्दै आजको यो भिडियोहरूबाट म चाहिँ तपाईँहरू माझमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभरात्रि।